नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। दिउँसो 2:30 बजे पुनः प्रसारण हेर्न सक्नुहुनेछ। कार्यक्रम युवा सरोकारको 35औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रममा हामी युवा पुस्ताका रहर, सपना, सोच अनि नेपाली माटोमा उनीहरूको संलग्नताको स्तुत्य सामग्री प्रस्तुत गर्छौँ। अग्रजको अनुभव, युवा पुस्ताको सहभागिता, त्यो पनि उद्यम मार्फत। पढेर जागिर खाने मानसिकताबाट मुक्त बनाउन उत्प्रेरित गर्ने नूतन कार्यबारे सामग्री पस्किरहेका छौँ। आजको कार्यक्रममा तपाईलाई झापामा 4 जिल्लाका 10 युवाले नमुना खेती गरिरहेको विषय देखाउनेछौँ। पराया भूमि इजरायल पुगेका 10 युवाले त्यही सिप सिके, आफ्नै देश फर्किएर कृषि पेसा अपनाउने सपना देखे, फर्किए अनि दुई ठाउँमा जमिन भाडामा लिएर सुरु गरे नमुना खेती। 10 युवा आफै लगानीकर्ता, आफै कामदार। यस्तै मकवानपुरको विकट राक्सीराङको बोटबारीमा 3 युवाले लोकल कुखुरा पालन सुरु गरेको अर्को सामग्री पनि देखाउनेछौँ। मलेसिया गएर फर्किएका युवाले गाउँमा लोकल कुखुरा पाल्दा जुवा खेले जस्तै थियो। विकट गाउँमा कुखुरा बिक्ला कि नबिक्ला, सफल होला कि नहोला, तर उनीहरूको पसिना खेर गएन। गरे के सम्भव छैन आफ्नै गाउँठाउँमा। कार्यक्रम हेर्दै रहनुहोला। गाउँमा कुनै अवसर नभएपछि युवा पुस्ता ऋण काटेर विभिन्न भूगोल पुग्छन्। कोही सहर पस्छन्, कोही विदेश जान्छन्। जहाँ गए पनि आफ्नै नौनारी खियाउनु पर्छ, ज्यालामै जिन्दगी बिताउनु पर्छ। एक नम्बर प्रदेशको इलाम, सुनसरी, झापा र मोरङका 10 युवा पनि यस्तै अवसर खोज्दै पुगे इजरायल। जाँदा सल्लाह गरेका होइनन्, इजरायलमै भेटिएपछिको सल्लाह हो नेपाल फर्कौँ, यहाँ सिकेका सिप व्यवहारमा उतारौँ, आफ्नै भूमिमा पसिना रोपौँ, सपना फलाउँ, समृद्धि बोलाउँ कि काम गर्न अब विदेश होइन, आफ्नै खेतबारीका पाटा काफी छन्। हेरौँ यो रिपोर्ट। हाम्रो देश कृषि प्रधान हो, तर कृषि पेसा निर्वाहमुखी मात्र बनिरहेको छ। कृषि पेसालाई आधुनिक प्रणालीसँग जोडेर धेरै उत्पादन र लाभ लिन सकिरहेका छैनौँ। यसको पहल भए कृषि मार्फत पनि समृद्धि सम्भव छ। सरकारले पनि कृषि प्रणालीलाई व्यवस्थित गर्न विभिन्न कार्यक्रम ल्याइरहेको छ। रोजगारीको अभाव खेपिरहेका युवा पुस्ता कृषिमा होमिए पक्कै सफल हुने देखिन्छ। रोजगारी र स्वरोजगारमूलक कृषि प्रणाली जरुरी देखिएको छ। अवसर खोज्दै इजरायल पुगेका एक नम्बर प्रदेशका 4 जिल्लाका 10 युवाले झापामा नमुना खेती सुरु गरेका छन्। उनीहरूले विदेशी भूमिमा सिकेको सिप स्वदेश फर्केर आफ्नै भूमिमा रोपेका छन्, फलाएका छन्। हो, कृषिमै सम्भावना खोज्दै झापाका केही युवाले सुरु गरेको नमुना खेतीको प्रसङ्ग पूर्वी नेपालमा मात्र होइन, सबैतिर चर्चा हुन थालेको छ।
पहिला हामीलाई लाग्थ्यो कृषि भनेको त लगभग अब केही नभएर अल्टरनेटिभ रूपमा पेसा मात्रै गरिन्थ्यो कृषि भनेर। तर जब त्यहाँ गइसके पछाडि ओहो कृषिको परिभाषा अलिकति भिन्न भएर आयो। जस्तो त्यहाँ भनेको कृषिलाई पनि उत्तिकै दर्जामा हेरिने र कृषि चाहिँ एकदम विज्ञ मान्छेहरूले मात्रै गर्ने खालको रहेछ।
युवा समूहले कृषि पेसालाई व्यावसायिक रूपमा अघि बढाएका छन्। दुईवटा कम्पनी बनाएर विभिन्न 14 जिल्लाका 10 युवाले झापाको बिर्तामोड र शिव शताक्षीमा व्यावसायिक रूपमा सामूहिक खेती गरेका हुन्। झापा, मोरङ, इलाम र सुनसरीका 10 युवाले गरेको यो प्रयास सफल देखिएको छ। नेपालीहरू मिलेर काम गर्न सक्दैनन् भन्ने भनाइलाई समेत खण्डन गरेका छन्।
कतारले चाहिँ 2020मा चाहिँ वर्ल्ड कप खेलाउँदैछ अरे। अनि वर्ल्ड कप खेलाउँदैछ, अब यो छोटो समयमा कसरी तैँले तयार गर्छस् स्टेडियमहरू बनाउँदाखेरि मसँग नेपाली छ भन्छ अरे कि।
नेपालीले आइदिन्छ काम गरिदिन्छ भनेर। यस we indeed, हामीसँग त्यो फोर्स छ, त्यो इन्थेइजम छ, त्यो माइन्ड सेटअप छ कि हामी काम गर्न सक्छौँ, हामी काम गर्न सक्छौँ, अरूको लागि काम गर्न सक्छौँ भने why not, हामी किन हाम्रो लागि चाहिँ काम गर्न सक्दैनौँ त? गर्ने हो नि, आज गर्ने हो, भोलि गर्ने हो, पर्सि त पक्कै नतिजा आउँछ। त्यो कुरामा चाहिँ म एकदमै विश्वस्त छु। र हामीले आफैलाई विश्वास गरेर आफूसँग त्यो क्षमता छ, पोटेन्सियल छ भन्ने त्यो सम्झेर काम गर्ने हो भने चाहिँ विकास पक्कै छ। एग्रिकल्चरमा पनि नराम्रो चाहिँ छैन भन्दिनँ म।
4 जिल्लाका 10 युवाको उमेर 25 देखि 30 वर्षको हाराहारीमा छ। पहिले यो समूहका सदस्यहरू वैदेशिक रोजगारीका लागि इजरायल पुगेको थियो। त्यहाँ पुगेर त्यहाँको खेती प्रणाली देख्यो, सिक्यो अनि आफ्नै देश फर्कियो। विदेशमा देखेको र सिकेको आधारमा उनीहरूले बिर्तामोड र शिव शताक्षीमा 11 बिघा जमिनमा विभिन्न प्रकारका खेती गरेका छन्।
म पहिलादेखि सबै साथीहरूलाई पनि भन्छु, कृषि भनेको it's not about only production. अनि कृषि भनेको त्यो कृषि गर्ने मात्रै होइन, यो सब मैले अस्ति पनि भने तपाईँहरूलाई, यो सब हाइरार्की हो, चेन अफ कमान्ड हो, होइन? हामीले प्रोडक्सन गर्छौँ, राम्रोसँग तरकारी निकाल्छौँ, मार्केट हुँदैन, मार्केट हुँदैन, कम्पिटिसन हुन्छ। हाम्रो मार्केटलाई चाहिँ इन्डियन मार्केटले चाहिँ पेलिरहेको अवस्था छ। अब यो चाहिँ एक खालको सरकारले पनि नीति नियम बनाइदिने हो भने चाहिँ राम्रो हुन्थ्यो, सहज हुन्थ्यो। राजनीतिले प्रत्यक्ष असर छ नि सबैलाई छ, कृषकलाई छ। हामीले प्रोडक्सन गरेको सबै सामानहरूलाई चाहिँ राजनीतिले प्रत्यक्ष असर गर्छ। त्यही भएर त्यो राजनीति त प्रमुख नै भइहाल्छ हाम्रो लागि।
उनीहरूले भाडामा लिएको जमिनमा केराको बगान, धान खेती, विभिन्न प्रकारका सागसब्जी, बङ्गुर फर्म, माछा फर्म मात्र छैन, आफूले उत्पादन गर्ने सम्पूर्ण सामग्री बेच्ने मिटमार्ट र मिनी मिटमार्ट समेत सञ्चालनमा ल्याएका छन्। 10 युवाले 1 करोड रुपैयाँ लगानी गरेका छन्। उनीहरूले सामूहिक कृषि पेसा अपनाएका हुन्। हरेक लगानीकर्ता नै मजदुर छन्। 10 जना लगानीकर्तामा फरक फरक अनुभव र कार्यक्षमता छ। कसैमा केरा कसरी राम्रो फलाउने भन्ने सिप छ भने कसैसँग अन्य सिप छ।
विभिन्न सेक्टरकै साथीहरू छौँ यहाँनिर। अनि हाम्रो ग्रुपमा गरिरहेछौँ, यो 10 जनाको ग्रुपमा छौँ र हामीले अहिले दुईवटा फार्म छ। त्यसमा म चाहिँ अलिकति केरामा विज्ञ जस्तै, अब विज्ञ भन्दाखेरि पनि मैले केरामै काम गरेको हुनाले हाम्रो इजरायलबाट फर्केको टिम हो, अनि त्यो भएर म यो केरा खेती हेर्दैछु। अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सुँगुर, कुखुरा, अरू ओपन फिल्ड सबै कुरा गर्दैछौँ।
विदेशी भूमिमा सिकेको सिपलाई झापाको माटोमा उमार्दै, फलाउँदै अनि रोजगारी र समृद्धिमा जोड्दैछन् नमुना युवा समूह। देशमै केही गरौँ भन्ने भावना बोकेर उनीहरू फर्किए, सल्लाह गरे अनि माटोमा पसिना मिसाउन थाले। अहिले यसरी एउटा ठूलो समाचारमा झुल्किएका छन् केही सफलता बोकेर। आफ्नै लगानी आफै कामदार, रोजगारी पाइएन भन्नेहरूलाई यो समाचार पक्कै उत्प्रेरणा बन्न सक्छ। विदेशमा भन्दा बढी कमाई स्वदेशमै आफ्नै माटोमा हुन्छ भन्ने उनीहरूको तर्क छ।
धेरै भौतार्यौँ हामी, विदेश गयौँ, कहाँ गयौँ, कसो के गऱ्यौँ, तर हामीले अब आफ्नै स्वदेशमा गर्ने, तर कस्तो तरिकाले गर्ने भन्दा यही पेसालाई पनि हामी सरकारी जागिर सरह, जस्तै उदाहरणमा हाम्रो बुढेसकालमा 20-50 हजार रुपियाँ पेन्सन जस्तो यो एउटा चेन बनाएर दुई चार ठाउँ यस्तो खोलेर भयो भने हामीलाई राम्रो हुन्छ जस्तो लाग्छ।
कसरी भयो भन्दा हामीहरू इजरायल गएको थियौँ। इजरायलबाट केही काम सिकेर त्यहाँदेखि आएको। अनि त्यहाँनिरको अब वरिपरि वातावरण पनि हेऱ्यौँ होइन। त्यहाँनिर थुप्रै मान्छेहरू त्यहाँको बासिन्दाहरू नै गरिरहेको, बासिन्दाहरूले नै गरिरहेको छ होइन। त्यही देख्यौँ, सिक्यौँ अनि आफ्नै ठाउँमा गरौँ भन्ने सोच भएर नै हामीहरू।
केही महिना पराया भूमि इजरायल बसेर त्यहाँको कृषि पद्धति बुझेर त्यहाँ सिकेको सिप सिकेर नेपाली माटोमा परीक्षण गर्न युवा कसिएका छन्। 2074 मङ्सिर 27 गते यी युवाले झापाको बिर्तामोडमा समुन्नत कृषि फर्म प्राली र शिव शताक्षीमा किनरेट एग्रिकल्चर फर्मका नाममा कृषिको व्यावसायिक यात्रा सुरु गरेका हुन्। यो यात्रामा सुनसरीका नितेश कार्की र आशिष खतिवडा, मोरङका रोशन चापागाई, इलामका विनोद विक, राजेश पौडेल, नगेन घले र सुमन राई अनि झापाका विजय तिवारी, सुमन राई र अनिल राईको समूह छ। परिवर्तन कृषिबाटै सम्भव छ भनेर उनीहरूले गाउँघरमै नमुना प्रयास गरेका हुन्। उनीहरूको सपना लह लह झुल्दैछ, पहेँलपुर भएर फुल्दैछ अनि मगमग वासना दिने बन्दैछ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट। मेरो भविष्य मैले बनाउने हो, त्यो भविष्य बनाउन मैले कर्म गर्ने हो। मैले गर्ने कर्म समाज सुहाउँदो, इज्जतिलो अनि मेरो रुचिको पनि हुनुपर्छ। पैसा कमाउन सकिएन, जागिर पाइएन भनेर निराशाले नसा खुम्च्याउँदै अनेक रोगीको घर बनाउने होइन जिन्दगी। जिन्दगी बनाउने हो त यस्तै हाँसी खुसी, आफ्नै पौरख र पसिनामा सुन्दर भविष्य, आफ्नो काममा गौरव। इजरायल पुगेर फर्किएका 10 युवाको सपना, मेहनत, परिश्रमले तपाईँ हामीलाई भनिरहेको छ, ढिला नगर, आफ्नै माटोमा केही न केही उद्यम गर। यातायातको सुविधा भएन भने ग्रामीण भेगको उत्पादनले बजार पाउँदैन, कुहाएर फाल्नुपर्छ, माटो र मल बन्छ लाखौंको लगानी। पश्चिम मकवानपुरको राक्सीराङको बोटबारी गाउँ विकट छ। गाउँको उत्पादन बिक्री हुन्न कि भन्ने युवालाई डर छ। त्यसैले ऋण खोजेर विदेश जाने चलन बढ्दो छ। तर मलेसिया पुगेर फर्किएका युवाले सुरु गरेका छन् लोकल कुखुरा पालन। नमुनाका रूपमा सुरु गरिएको कुखुरा पालन सफल देखिएको छ। हरेक 3 महिनामा 200 लोकल कुखुरा मात्र पाल्ने हो भने पनि लाखौंको कमाई हुने रहेछ आफ्नै घर आँगनमा। हेरौँ यो सामग्री। 3 नम्बर प्रदेशको राजधानी रहेको मकवानपुर जिल्ला, मकवानपुरको पनि पश्चिमी भेग, त्यसमा पनि आदिवासी जनजाति भएको भूगोल राक्सीराङ। मनहरी बजारबाट मनहरी खोला हुँदै पुगिने विकट गाउँ राक्सीराङ। रोजगारीको अभावमा ज्यालादारी मजदुरी गर्न युवा पुस्ता कोही सहर पस्छन्, कोही ऋण काटेर विदेश पुग्छन्। अनेक हन्डर खान्छन्, गाउँ फर्कन्छन्। गाउँमा फेरि विकल्प नभएपछि उही नियति दोहोरिन्छ। युवा पुस्तालाई गाउँमै रोजगारी अवसर कहिले होला? तर अब समय बदलिएको छ। सधैँ निराशा मात्र छैन गाउँमा, विकल्प पनि भेटिएका छन्। लामो समय विदेशमा काम गरेका युवाले स्वदेश फर्केर व्यावसायिक रूपमा स्थानीय जातका कुखुरा पालन गर्दा सफलता पाएका छन्। मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 5 बोटबारीमा स्थानीय मानबहादुर थिङ, उनका दाजु वीरबहादुर थिङ र अर्का युवा विजय थिङ मिलेर लोकल कुखुरा पालन सुरु भएको छ। साउनदेखि सुरु भएको लोकल व्यावसायिक कुखुरा पालनबाट उत्साहित भएका यी युवाले यसैलाई निरन्तरता दिने तयारी गरेका छन्। वैदेशिक रोजगारीका क्रममा 6 वर्ष मलेसिया बसेर आएका मानबहादुर थिङले पहिलेदेखि नै देखेको सपना साकार हुन लागेको सुनाए।
पहिला चाहिँ यही व्यवसाय भनेर चाहिँ गरेको थिएन होइन। पहिला त म त्यही विदेशी भूमितिर नै गइयो, दुःख पाइयो, आइयो होइन। अनि पछि आएर चाहिँ यसो शान्तिनो काम गर्नुभन्दा अब यसरी नै बरु कृषि व्यवसायतिर लागौँ कि भन्ने तरकारले चाहिँ अहिले चाहिँ यो व्यवसायमा सुरु गर्न थाल्यो हो।
थिङले वैदेशिक रोजगारीमा रहँदादेखि नै नेपाल फर्केर लोकल कुखुरा पाल्न सके स्वदेशमै आम्दानी र रोजगारी हुन सक्ने सोचेका थिए। दाजु वीरबहादुर पनि लामो समय मलेसिया बसेर फर्केका हुन्। नेपाल फर्किसकेपछि ट्र्याक्टर, टाटा सुमो लगायत यातायातका साधन किनेर व्यवसायी बन्न खोज्दा समेत असफल भएपछि गाउँ फर्केर लोकल कुखुरा पाल्न सुरु गरिएको मानबहादुरले बताए। भक्तपुर पुगेर कुखुराका चल्ला ल्याइएको र टेलिभिजनमा कार्यक्रम हेरेर कुखुरा पाल्न सुरु गरिएको मानबहादुर सुनाउँछन्।
सुरुमा चाहिँ मैले 1000वटा राखेको हो होइन। अहिले चाहिँ लगभग त्यही होला 800 समथिङ। मैले कुनै तालिम सालिम यताउति लिएर गरेको चाहिँ होइन। यो कृषि कार्यक्रम नेपाल टेलिभिजनबाट चाहिँ यो दाङ जिल्लाको एउटा खोर फार्मको चाहिँ ऊ हेर्दा नेपाल टेलिभिजनबाट हेरेर चाहिँ मैले अलिकति यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अलिकति जानकारी लिएको हो।
बोटबारीमा ब्रदर्स पोल्ट्री फार्म दर्ता गरेर उनीहरूले लोकल कुखुरा पालिरहेका छन्। फार्ममा साउन महिनामा उनीहरूले 1000 कुखुराको चल्ला राखेका थिए। बलियो खोर बनाएर चल्ला राखेका उनीहरूले एकैपटक ठूलो परिमाणमा काम गर्नाले समस्या पनि बिहोरे। 200 जति चल्ला त मरेरै सकिए। अहिले 800 जति कुखुरा उनीहरूको खोरमा छ। खोरसँगै 5 कट्ठा खाली जग्गामा कुखुरा चर्ने व्यवस्था मिलाइएको छ।
अब फाइदा भनेको यस्तो सर, अब के किनभने अब लोकल कुखुरा भनेको अहिले अब भन्ने नै हो भने अब लोभै भइसकेको छ होइन, खासै व्यवस्थित तालले कहीँ पनि पालेको पनि छैन। त्यही फाटोफुटो एउटा दुईवटा पालेको छ, आफूले चाहेको खण्डमा एउटा आज लोकल खाऊँ न भन्ने मोडमा पनि खानु पाएको छैन। त्यो भएको कारणले चाहिँ न यो व्यवसायमा त केही होला कि भन्ने चाहिँ मेरो आशा हो। बजारको अब खासै समस्या चाहिँ हुनु नपर्ने हो।
तालिम बिनै कुखुरा पालन सुरु गरेका मानबहादुर, वीरबहादुर र विजय लोकल कुखुराबाट राम्रो आम्दानी लिन सकिने कल्पनामा छन्। उनीहरूको हिसाब अनुसार 9 लाख रुपैयाँमा ठूलो खोर निर्माण गरिएको हो। दाना, औषधि लगायत अन्य खर्च समेत गर्दा 15,50,000 रुपैयाँ खर्च भइसकेको छ। अहिले उनीहरूसँग रहेको 800 कुखुरामध्ये अधिकांश भाले 2 किलोग्रामभन्दा बढी भइसकेका छन् भने पोथी 1.5 किलोभन्दा बढी छ। सालाखाला 13 क्विन्टल कुखुरा खोरमा छन्। घरबाटै प्रति केजी 650 रुपैयाँका दरले लोकल कुखुरा बिक्री भइरहेको छ।
यो अब मैले दुई तीनचोटि बुझ्दै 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 गर्दाखेरि काठमाडौँको एउटा गोठाटार भन्ने ठाउँमा, यो भक्तपुर जिल्ला पर्दो रहेछ, त्यहाँ चाहिँ त्यो पनि हाम्रै यस्तै पहाडी जिल्ला जस्तो, पहाडी ठाउँ जस्तै त्यस्तो ठाउँमा चाहिँ मैले युट्युबबाट हेरेर होइन, युट्युबमा चाहिँ मैले हेरेर त्यहाँबाट चाहिँ हो कि होइन भनेर गएर बुझेर आफै त्यहाँ त्यो फार्मसम्म गएर बुझेर चाहिँ अनि ए हो रहेछ भन्ने कुरो चाहिँ मलाई लागेर अनि लिएर आएको छ।
हिसाब गर्दा आजभोलि नै सबै कुखुरा बेच्ने हो भने पनि 8 लाख रुपैयाँभन्दा बढी रकम प्राप्त हुन्छ। खोर निर्माणको लगानी उठाएर अरू थप आम्दानी गर्ने तर्खर छ थिङ दाजुभाइको। भक्तपुरको गोठाटार पुगेर उनीहरूले लोकल चल्ला ल्याएका हुन्। एक दिने चल्लाको 90 रुपैयाँमा खरिद गरी ल्याएका उनीहरूलाई अहिले कुखुरा ठुलो भएपछि पाल्न समस्या परेको छ। एकै दिन 1 क्विन्टल मकै आहारामा खपत भइरहेको भन्दै उनीहरूले ठुला भएका भाले कुखुरा बेच्ने योजना बनाएका छन्। हरेक 3 महिनाको फरकमा 200 का दरले चल्ला हाल्ने हो भने राम्रो आम्दानी हुने रहेछ भन्छन् थिङ।
अब कति दुःख गर्ने हेर्नुहोस् है, अब परिश्रम गर्ने मात्रै हो, केही ऊ छैन, उपलब्धि छैन। सबै विदेशीले त्यो चुस्ने मात्रै हो, हाम्रो रगत पसिना शक्ति भइन्जेलसम्म चुस्ने हो, भोलि फाल्ने हाम्रै देशमै हो। भोलि कामै नलाग्ने भइसकेर यहाँ हामीले पनि गर्ने केही पनि गर्न नसक्ने अवस्था देखियो। बरु त्योभन्दा आफ्नै देशमा चाहिँ यसो केही काम गर्नु पायो भने भोलि केही त्यस्तो समस्या नपर्ला कि भन्ने चाहिँ लागेको हो। खै त्यसमा पनि यस्तो भयो, अब सरकारले पनि अब कृषि क्षेत्रतिर यति 60-70% चाहिँ लगानी गरिदिने रे, हेरिदिने भन्ने कुरो चाहिँ सुनेको थियो होइन कतै समय उसमा, तर त्यो उहाँहरूको त्यो अब गफै मात्रै हो कि गर्नेलाई केही पनि त्यो पाइरहेको पनि अहिले अवस्था छैन।
लोकल कुखुरा नमुना हुँदै गएपछि राक्सीराङ गाउँपालिकाले पनि चासो दिएको छ। कुखुरा पालनबाट स्थानीय तहमै रोजगारी सिर्जना हुन सक्ने देखिएको छ। युवा पुस्ताले चाहे भने आर्थिक सामाजिक पाटोमा रूपान्तरण परको विषय होइन। राक्सीराङ गाउँपालिकाले विदेशबाट फर्केका युवाको उच्च मूल्याङ्कन गरी आवश्यक सहयोग गर्ने जनाएको छ। सबैभन्दा ठूलो कुरो विकट गाउँमा सुरु गरिएको एउटा सपना साकार हुँदा अरू धेरै युवालाई पनि यस्तै काम गर्न उत्प्रेरणा मिलेको छ। मकवानपुरबाट शिवकुमार काशीको रिपोर्ट। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। युवा तथा खेलकुद मन्त्रालयले यस वर्ष 4 पत्रकारलाई राष्ट्रिय युवा पत्रकारिता पुरस्कार प्रदान गरेको छ। युवाका विषयवस्तुलाई उठान गरेर निरन्तर विभिन्न विधामा पत्रकारितामा क्रियाशील पत्रकारलाई पुरस्कार प्रदान गरिएको हो।
यस वर्ष टेलिभिजनतर्फ जनता टेलिभिजनका रामकुमार रिजाल एलन, छापा माध्यमतर्फ गोर्खापत्रकी सविता शर्मा, रेडियोतर्फ सामुदायिक प्रसारक सङ्घको सिआइएनका लील प्रकाश चन्द र अनलाइनतर्फ अनलाइन खबर .कमका विश्वास खड्गथोकीलाई पत्रकारिता पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि जनही 50,000 रुपैयाँ छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनारले पुरस्कार प्रदान गर्नुभयो।
युवाका सवालहरू उजागर गर्ने हिसाबले युवा क्षेत्रमा विशिष्ट योगदान पुर्याउनका लागि आफ्नो पत्रकारिताको माध्यमद्वारा विशिष्ट योगदान पुर्याउनुहुने, भूमिका खेल्नुहुने जो आज पत्रकार साथीहरू आज सम्मानित हुनुभएको छ, म यहाँहरूलाई पनि धेरै बधाई र शुभकामना भन्न चाहन्छु। र आज सम्मानित हुनुहुने सबै व्यक्तित्वहरूबाट नेपालको खेल क्षेत्रले, नेपालको युवा जगतले मात्रै नभएर सिँगै समग्र राष्ट्र नेपाली समाजले धेरै आशा अपेक्षा गरेको छ। भोलिका दिनहरूमा पनि नेपाली समाजलाई अझै समुन्नत बनाउन, अझै देश विकास, देशको समृद्धि हासिल गर्ने जो राष्ट्रिय लक्ष्य, राष्ट्रिय कार्यभार हामी सबै नेपालीको काँधमा छ, यो दिशातर्फ पनि हामी आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने एउटा देशको जिम्मेवार नागरिकका हिसाबले हामी सबैको काँधमा त्यो दायित्व, त्यो कर्तव्य हामी सबैमा छ।
कार्यक्रममा विभिन्न निकायका प्रमुख प्रतिनिधिको उपस्थिति थियो।
आज पुरस्कृत हुनुभएका व्यक्तित्वहरू, हाम्रो युवा पत्रकारहरू र हाम्रो विशिष्ट खेलाडीहरू, हरिबहादुर रोका लगायत विशिष्ट खेलाडीहरू, तपाईँको नाम हामीले सामान्य ज्ञानमा पढ्थ्यौँ, आज आफै पुरस्कार गर्नु पाइयो। त्यस कारण सम्पूर्ण खेलाडीहरू, यहाँहरू सबैलाई विशेष बधाई दिन चाहन्छु र तपाईँलाई पुरस्कृत गर्न पाएकोमा हामी गौरवान्वित महसुस गरेका छौँ र पुरस्कृत गरेर हामीले समाजमा रहेको युवा पत्रकारहरू, पत्रकार मित्रहरू र खेलाडीहरूलाई एउटा प्रेरणा दिन खोजेको हो। यो सानो सरकारको सानो यो कदम हो।
मन्त्रालयले यसै वर्षदेखि युवाका विषयमा पत्रकारितामा क्रियाशील पत्रकारलाई हरेक वर्ष पुरस्कृत गर्ने व्यवस्था मिलाएको हो। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला भिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल आइटिभी नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी दार्शनिक थोमस पेनले भनेका छन्, मान्छे त्यतिखेर सफल हुन्छ जब ऊ समस्यालाई मुस्कानभित्र लुकाउँछ, दुःख र समस्यालाई शक्तिमा बदल्छ अनि निडर र बहादुर भएर सिङ्गो दुनियाँ जित्ने अठोटसहित दौडिन्छ। नमस्कार।